जति पनि संसारभरि जति परमेश्वरमा फर्किनुभएका क्रिस्चियन जनहरू विश्वासीहरू हुनुहुन्छ, सबैलाई हार्दिक स्वागत छ। ख्रिस्टीय अभिवादन साथ जय मसीह छ। हजुरहरूलाई प्रभु येशू ख्रीष्टको अनुग्रह र पवित्र परमेश्वरको अनुग्रह दुवै अनुग्रह लिएर म हजुरसँग केही सन्देशहरू बोल्नु आएको छौँ र यो मुभी बनाएर तयार गर्दैछौँ। र मण्डली, क्रिस्चियन मण्डलीहरूमा यो छ कुरा कि उज्यालो, अँध्यारो, अन्धकार, ज्योति, यी चारवटा कुराको छ। र प्रभु येशू परमेश्वर ज्योति हुनुहुन्छ, किनभने तपाईँले पढ्नु सक्नुहुन्छ, पहिला यूहन्ना 1:5 पढ्नु सक्नुहुनेछ। येशू प्रभुको चेला यूहन्नाले भनेको छ परमेश्वर ज्योति हुनुहुन्छ, उहाँमा अलिकति पनि अँध्यारो छैन भनेर बोल्नु भएको छ। त्यो वचनलाई लिएर मैले पनि देखेको छु, परमेश्वर ज्योति हुनुहुन्छ, अलिकति पनि उहाँमा अँध्यारो छैन र उहाँको शक्ति महान छ। अनि उता प्रभु येशू चाहिँ उत्पत्तिदेखि नै परमेश्वरको साथमा हुनुहुन्थ्यो र उत्पत्ति 1:26-27 भनेको छ मानिसले हाम्रो रूपमा बनाऊ भनेको छ। यस कारणले गर्दाखेरि प्रभु येशू ख्रीष्टको आत्मा चाहिँ सृष्टि सुरुदेखि नै हुनुहुन्थ्यो, परमेश्वरसँगै हुनुहुन्थ्यो। र सबै अगमवक्ताहरूले परमेश्वरको इच्छा पुरा गर्नु सकेन, किनकि प्रचार त गरेको गरेकै छ, तर राजाले नै तिनीहरूलाई मारेको मारेकै, धर्मगुरु भन्नेले नै उनीहरूलाई मारेको मारेकै गर्दाखेरि उहाँहरूले त्यो काम गर्नु सकेन। तर प्रभु येशू संसारमा प्रकट हुनुभयो त उहाँले चाहिँ अब उहाँको मृत्युबारेमा उसलाई जान्दा जान्दै पनि उहाँले प्रचार गर्नु छोड्नु भएन र लास्टमा त्यही धर्मगुरुहरूले उहाँलाई मारिपठायो र अन्य जातिको हातमा सुम्पिदियो भनेको छ। मत्ती 26:27 वचनमा पढ्नु पाउनुहुनेछ। र भनेदेखि प्रभु येशू संसारमा जन्मिनुभयो, क्रुसमा टाँगिनुभयो, उहाँले आफ्नो शरीरको रगत निकाल्नुभयो, क्रुसमा भालाले रोपिनुभयो। यो प्रभु येशू ख्रीष्टको दर्तोलाई के तपाईँ सम्झिनुहुन्न? यो दुःखलाई सम्झिनुहुन्न? अनि तपाईँ मिश्र देशको कुरालाई लिएर तपाईँ कहिलेसम्म हिँड्दछौ? अनि यो कुरा लिएर परमेश्वरको आत्माले के के जान्नुहुन्छ? हेर्नुहोस्, मेरो जीवनमा चाहिँ यो कुरा किन उद्देश्य भन्दैछु भनेदेखि तपाईँले पढ्नु सक्नुहुन्छ तपाईँको हातमा अथवा घरमा बाइबल छ भने। पहिलो फर्स्टमा नुहासँग परमेश्वर बोल्नुहुन्थ्यो, उहाँलाई करार बाँड्नुभएको थियो, परमेश्वर बोल्नुहुन्थ्यो। अब्राहमसँग करार बाँड्नुभएको थियो, बोल्नुहुन्थ्यो। उत्पत्ति 6 अध्यायमा नुहालाई करार बाँड्नुभएको छ, उत्पत्ति 15 अध्यायमा अब्राहमलाई करार बाँड्नुभएको छ। र अनि उहाँ परमेश्वरसँग बोलिनुहुन्थ्यो र परमेश्वर उहाँ बोल्थ्यो उहाँसँग। र अब त्यहाँदेखि यता आएको अगमवक्ताहरूलाई एउटा प्रश्न भन्नु हो भने परमेश्वरको अनुग्रह चाहिँ यहाँनिर उत्पत्ति भयो, यहाँनिर उत्पत्ति 1:2 भयो, यहाँ परमेश्वर भन्न सुरु गरेको छ। अनि यहाँनिर परमेश्वरको अनुग्रह चाहिँ माथि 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 गएको छ। अनि बिचमा चाहिँ अगमवक्ता भयो। यहाँ अगमवक्ता हेर्नु हुँदाखेरि अगमवक्ताले छुँदै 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 आज सबै इजरायलीसँग परमेश्वर रहनु हुन्थेन थियो र अगमवक्ताले छुँदै छुँदै गयो, जहाँ जहाँ त्यो सन्दुक भन्ने कुरा छ, सन्दुक राख्थ्यो, त्यहाँ परमेश्वर हुनुहुन्थ्यो भन्ने कुरा छ। अनि योसेफसँग परमेश्वर हुनुहुन्थ्यो, दानियलसँग परमेश्वर हुनुहुन्थ्यो भन्ने कुराहरू छ। अनि त्यो अगमवक्ताले छुँदै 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 गयो। अनि यहाँनिर येशू प्रभुको बेला आयो, जब प्रभु येशूले प्रतिज्ञा राखेर चाहिँ भनेको गयो, यरूशलेमबाट तिमी कतै नजाऊ, माथिबाट शक्ति प्राप्त नगरेसम्म भनेर भने। अनि यहाँनिर प्रभु येशूको अनुग्रह थियो। अनि यहाँ यो समयमा चाहिँ प्रभु येशू स्वर्ग जानुभयो, फेरि उहाँले बिन्ती गर्नुभयो, बिन्ती गरेर चाहिँ पवित्र आत्मा पठाउनु भयो भने चाहिँ यहाँ चाहिँ के भयो भने योएल 2:28-29 वचन पुरा भयो, म तिनीहरूको माथि, म आफ्नो दासीहरूमाथि म आफ्नो आत्मा खन्याइदिनेछु र तिनीहरूले अगमबानी बोल्नेछ, अन्य भाषाहरू बोल्नेछ, सपनादर्शी हुनेछ भनेर भनेको छ। अनि त्यो बेलामा चाहिँ प्रेरित 2 अध्यायमा हुनु पुरा भयो त्यो वचन। र त्यहाँनिर के भयो भने सबैमाथि आगोको भाग भाग गएर बस्यो अरे त्यहाँनिर। अनि सबैले अगमबानी बोल्नु थाले, त्यहाँदेखि चङ्गाइको वर्षहरू हुन थाल्यो, अन्य भाषाहरू बोल्नु थाल्यो, आफ्नो मातृभाषा बोल्नु थाल्यो। त्यो भएर जाँदाखेरि चाहिँ अनि परमेश्वर पवित्र आत्माको अनुग्रह प्रशस्तै भयो। त भनेदेखि त्यो भएर आएपछि चाहिँ के हो भन्ने कुरो चाहिँ अब मेरो बारेमा मैले कसरी बताउँदैछु, म तपाईँहरू जस्तो साधारण विश्वासी भएर म बताएको होइन है, बाइबल पढेर बुझेको अनुसारले भनेको होइन है। त्यो अनुसारले मात्रै बुझेको भए त म आफै मात्रै खुसी हुन्थेँ, म अर्कोलाई भन्नु त्यस्तो त्यस्तो भन्नु सक्ने थिएन। तर परमेश्वरले आत्मा र प्रभु येशू ख्रीष्टले मलाई करार बाँड्नु भएको छ। तपाईँलाई करार बाँड्नु भएको छ कि छैन? मलाई बाँड्नुभयो र त्यो वचनमै छ।
यशायाह 13:3 हेर्नुहोस्, आफ्नो जनलाई उहाँले पवित्र पार्नुहुन्छ। लेवी 10:3 छ, अनि पवित्र तुल्याउनु हुने। र लेवी 11:44 छ, म पवित्र छु तिम्रो पवित्र रहो भनेर भनेको छ। र दोस्रो कोरिन्थी 6:16 छ, म आउनेछु र त्यसमा बास गर्नेछु र तिनीहरूमा हिन्डुल गर्नेछु भनेको छ। र भने यो कुराहरू छ प्रिय। र यूहन्ना 14:23 जुन पहिला प्रभु येशूले मान्छे, परमेश्वरले मान्छे बनाउनु भयो नि, आदम र हवालाई बनाउनु भयो, त्यो बेलामा हाम्रो रूपमा बनाउँ भनेको छ। अनि यूहन्ना 14:23 के भन्यो प्रभु येशूले? जसले मलाई प्रेम गर्छ त्यसलाई मेरो पिताले प्रेम गर्नुहुनेछ, तर त्यसको मेरो आज्ञा त्यससँग छ र म त्यसलाई प्रेम गर्नेछु र हामी आउनेछ त्यसमा बास गर्नेछौँ भनेको छ। अनि उहाँ हामीसँग बास गर्नुको कुरा, अनि मलाई करार बन्नुभएको कुरा चाहिँ यो उद्देश्यलाई म भन्दैछु। पढ्नु सक्नुहुन्छ तपाईँले यर्मिया 3:14-15, म तिम्रो वंशबाट म एकजना मैले रुचाएको दास म छान्नेछु र तिनले तिमीलाई ज्ञानमा साँचोसँगले डुराउनेछ भनेको छ, साँचो मार्गमा डुराउनेछ भनेको छ। यता पढौँ फेरि करारको विषयमा यशायाह 59:21 म जसलाई म करार बाँध्छु त्यसलाई म मेरो आत्मा राखिदिनेछु भनेको छ। किनकि जति पनि अगमवक्ताहरूले झुटा बोलेको त छैन, उहाँले परमेश्वरसँग डर भय राखेर भन्नुभएको कुरा छ। उनीहरूले उत्पत्ति को वचन निश्चय पढेको होला, जलप्रलयको विषयमा पढेको होला, त्यसले गर्दा सत्यसँग बोलेकै छ भन्नु म भन्छु। र अनि त्यहाँदेखि यता अब प्रभु येशूले लुका 22 नयाँ करारमा उहाँको रगतसँग स्थापना गर्नुभएको छ। अनि नयाँ करार उहाँले बाँध्नुभएको छ। जब हामी प्रभु येशूको शरीरको रोटी खान्छौँ, पेला पिउँछौँ र रगतको पेला पिउँछौँ, तब उहाँको करार हामीसँग सधैँ छ। परमेश्वरको आत्माले करार बनाउँदा उहाँको आत्मा हामी राखिदिनुहुन्छ। र अब भनेदेखि पो अनि यूहन्ना 14:23 पुरा हुन्छ। र अनि यूहन्ना 16:13 भनेअनुसार परमेश्वरको आत्मा जब सत्यको आत्मा आउनुहुनेछ र हामीसँग रहनुहुनेछ र उहाँले हुन आउने कुराहरू घोषणा गर्नुहुनेछ, उहाँले जे सुन्नुहुन्छ त्यो देख्नुहुन्छ, त्यो बताउनुहुन्छ भनेर भनेको छ। यस कारणले गर्दा म पेन्टिकोस्टल चर्चको मण्डली मेम्बर र एउटा सानो भयो भने एउटा अगमवक्ता रूपमा पनि छु। अगमवक्तालाई भन्नु हो भने पास्टर बाबुलाई अभिषेक गर्नु पर्दैन। पुरानो नियममा कसैले पनि अगमवक्तालाई राजाले अभिषेक गरेको छैन। र भने अगमवक्ताहरू हुने चाहिँ अब सानो गर्भदेखि नै परमेश्वरले चुनेको हुन्छ। अनि त्यसपछि पवित्र पार्नु नपार्नु परमेश्वरको हातमा हुन्छ। पवित्र खानेकुराहरू सबै पवित्र पार्दै लान्छ, छोडाउँदै लान्छ र पवित्र हुँदै जान्छ र परमेश्वरको भएको कुरा देख्दछ। र भनेदेखि पुरानो नियममा अगुवा जनहरू, प्रजाको अगुवा जनहरू चाहिँ राजाहरू थियो र परमेश्वरको इच्छाको कुरो भन्ने चाहिँ अगमवक्ताहरू थियो। अहिले नयाँ नियमको पास्टर बाबुलाई म आदर गर्छु पास्टर बाबु भनेर, परमेश्वरको दास भनेर। तर अहिले यसो विचार गर्दाखेरि किनभने निदाएको कुरो विश्वास गरिदिनु भन्छ, अनि यता फेरि संसारिक स्वभावमा हिँडेको कुरोहरू देख्नु छैन, केही छैन, परमेश्वर आत्मा बोकेको छु भन्छ, केही दर्शन पाउनु छैन, परिवर्तन छैन। र भनेदेखि परमेश्वर दासले एउटा राजासम्मको मात्रै हो पास्टर बाबुहरू त, राजासम्मको मात्रै। उसले पुरानो नियममा राजाले पनि परमेश्वरको इच्छाको कुरो देखेको छैन, कुनै त्यो पण्डितहरूले पनि देखेको छैन परमेश्वरको इच्छाको कुरो। पण्डितहरूद्वाराबाट अगमवाणी कुरा आएन, खालि अगमवक्ताद्वारा मात्रै आएको छ। अहिले नयाँ नियममा पनि त्यस्तै हुँदै जाँदो रहेछ। र भन्दा चाहिँ के निधार देखेको विश्वास गरिदिनु भन्छ पास्टर बाबुहरू, के भएको भएको परमेश्वरको वचन पढ्छ, कतिवटा पढ्छ पढ्छ को नि। तब तपाईँले मैले डाउन गरेको होइन, तपाईँ उछालिनुहोस् प्रभुको वचनमा, शक्तिशाली काम गर्नुहोस्, धेरै आत्मा बाँच्न खाँचो छ। यीशु प्रभुले के भन्नुहुन्छ मत्ती 18 अध्यायमा, एकजना 99 धर्मीजनलाई छोडेर एकजना हराउने व्यक्तिको लागि खोज्नु उचित छ, खाल्टामा पर्नेलाई निकाल्नु उचित छ भनेको छ। र निकालेको बित्तिकै फेरि यूहन्ना 16को, यूहन्ना मत्ती 23:15लाई पुरो गर्नुहुन्छ भनेदेखि त फेरि कसरी चाहिँ त्यो भयो त काम? त्यसले गर्दाखेरि अब हेरौँ, येशू प्रभुले भन्नुभएको छ मत्ती लुका 18:18-19 एक परमेश्वर बाहेक कोही असल छैन भनेर भनेको छ। अब फेरि यता हामी गएर हेरौँ थपक्कै यूहन्ना लुका 4 अध्यायमा कि शैतानले आएर चाहिँ यो ढुङ्गालाई रोटी हौ भन्ने आज्ञा देऊ भनेर के भनेछ? रोटीले मात्रै जीवित रहँदैन, हरेक परमेश्वरको वचन, हरेक वचनले जीवित रहँदछ भनेछ। त्यहाँ अर्को कुरा भन्दाखेरि के भनेछ प्रभु येशूले?
तिमीलाई परमेश्वरलाई मात्र दण्डवत गर्नु र उहाँको मात्र सेवा गर्नु भनेको छ। अब प्राण चाहिँ साप पनि परमेश्वरले बनाएको, मान्छे पनि परमेश्वरले बनाएको, तर जिनिस मध्येमा चाहिँ साप चाहिँ दुष्टत्व बनाएको छ भनेको छ। र आदम र हावालाई गिराउनु पनि सापै आएको थियो, येशू प्रभुलाई गिराउनु पनि सापै आएको थियो 40 दिनको उपवास पछाडि। मेरो समयमा पनि येशू प्रभु नै, के अरे यो दियाबला चाहिँ आयो मण्डली गिराउनुको लागि। मलाई त गिराउन सकेन, बहुत राम्रो राम्रो केटीहरू ल्याएर खडा गरिदिन्थ्यो, नाङ्गो नाङ्गो केटीहरू। मेरो प्रार्थनामा मलाई देखाउनुहुन्थ्यो पवित्र आत्माले, तर मैले डाँट्दै डाँट्दै यो चाहिँ शैतान हो, यो दियाबलसको इच्छा हो, यो संसारको आत्मा बोक्ने दियाबलस, यस्तो कुरा मलाई चाहिँदैन। मैले मण्डलीको केटीहरू त मलाई प्रभुले अर्को कुरा देखाउनु भएको छ, एकदम राम्री केटी मण्डलीमा सेवा गरिरहेको केटीहरू एकदम कुछमा छलै छैन भन्ने कुराहरू देखाइरहेको थियो। यो कुराहरू म चाहन्छु, यस्तो नाङ्गो साङ्गो देख्ने केटीहरू मलाई प्रभुले देखाउनु भएको होइन, शैतानले देखाएको भन्ने कुरा लिएर मैले गरेँ। आज त्यो केटी खोज्दै जानु म पनि गिर्ने थिएँ। र भनेदेखि तपाईँले यो उद्देश्य म भन्दछु, फेरि म अर्को वचन बोल्नेछु तपाईँहरूलाई। अब यहाँनिर हेरौँ हामी यूहन्ना 3 को सुसमाचार यूहन्ना 3:19 मा फैसला चाहिँ यही हो, ज्योति संसारमा आएको छ र मानिसहरूले ज्योतिभन्दा अन्धकारलाई रुचाए, किनकि तिनीहरूका काम दुष्ट थिए। अब भन्दैछ तिनीहरूका काम दुष्ट थिए अरे कि मानिसहरूले फेरि अन्धकारै रुचाए। अब यो अन्धकारको कुराहरू ज्योतिको कुरा कसरी आयो? अब प्रभु ईश्वर परमेश्वरले के चाहेको छ? जति तपाईँले दिनुभएको दशंश भेटीहरू छ, जति तपाईँ मण्डलीमा चर्चमा दिएको भएको पैसा छ, कसैले तपाईँले दया भलाइ गर्नुहुन्छ, त्यो कुरा परमेश्वरमा गरिएको भन्ने कुरा देख्नु चाहनु भएको छ। यहाँ वचन सिधै छ 20मा, किनभने दुष्ट काम गर्ने हरेकले ज्योतिलाई घृणा गर्छ र ज्योतिमा आउँदैन, नत्र त त्यसका कामहरू प्रकट हुने थिए र सत्यद्वारा जिउने मानिस ज्योतिमा आउँछ र यसरी उसले गरेको कामहरू परमेश्वरमा गरिएका हुन् भन्ने प्रष्टै देखिन्छ। र दुष्ट काम गर्नेले ज्योतिलाई घृणा गर्छ। अब जो के के कामले दुष्ट भयो होला? एउटा व्यभिचार, एउटा अन्धकारको स्वभाव लिइरहने, संसारको ईश्वरको सेवा गर्ने जस्तो छ त्यस्तै भइरहने, अरू के के अपराध गरेको कुराहरू, यही कुराहरूलाई प्रभु येशूले भनिराख्नु भएको छ। र प्रभु येशू ज्योति हुनुहुन्छ, उहाँले उज्यालो र ज्योति हुनुहुन्छ। म तपाईँलाई भन्दछु, एक दिन मेरो घरमा मेरो आमाहरूमा त्यो बुढाले अरू त्यो संसारको पहिल्यै छोडेर आएको ईश्वरको लगाएछ, त्यो हेरिराखेको छ। अनि मैले पनि गएर यसो विचार गरेर हेरेको, भरे ल त्यो ईश्वर पो निस्केर आयो त्यो टिभीमा त। ओहो लो हुँदैन, यो छिटो बन्द गरिहाल भन्यो भने। अनि त्यहाँदेखि बेलुका प्रार्थना गरिरहँदाखेरि मलाई के देखायो भने सिधै मेरो आत्मा लिएर गयो। मेरो आत्मा लिएर गएर चाहिँ के देखायो भने, आमामामा हामी बसेको ठाउँमा त पुरो अन्धकार रहेछ, पुरो अन्धकारले ढाकेको रहेछ। अनि त्यहाँदेखि परमेश्वरले बोलिराखेको थियो, हेर मेरा छोराछोरीहरू यस्तो अन्धकारमा छ भनेर भन्दछ। अनि प्रभु येशू देखा भएर उहाँ अलिक परतिरपट्टि चाहिँ प्रभु येशू त्यस्तै सेतो चक्कीले जुत्ती लगाएको, के अरे पोसाक लगाएको रहेछ। येशू प्रभु भएको ठाउँमा त आमामामा घामको उज्यालो कति उज्यालो चकचक छ, हामी भएको ठाउँमा त कति अन्धकारले ढाकिराखेको छ हौ। अनि त्यसको अर्थात्मा चाहिँ के भयो त, मैले बेलुका आमाहरूसँग पनि मैले यसै ठम्याउनुको लागि अलिकति त्यो हेरेको थिएँ र त्यो संसारिक ईश्वर निस्केको थियो। अनि मैले छापछिप बन्द गर्न लगाएँ। त भनेदेखि त्यही कुरा देखायो कि त्यो चाहिँ कुरा चाहिँ अन्धकार थियो र उता प्रभु येशू ज्योति हुनुहुन्छ, उज्यालो हुनुहुन्छ। तपाईँ ज्योतिमा विश्वास गर्नु भएर पनि तपाईँ आफ्नोलाई किन तपाईँ येशू प्रभुबाट पतन हुन चाहन्छौ? परमेश्वरले मलाई शिक्षा दियो भनेर भन्यो मण्डलीमा 2016 मा। त्यो दर्शनहरू देखाउँदै देखाउँदै मण्डलीमा त्यो देखाउँदै देखाउँदै पास्टर आमाहरू जम्मा टोटल अगुवा आमा पास्टर आमा गरेर 12-13 जना जस्तो अन्धकारमा सेवा गरिराखेको, जहाँ घरेलु सङ्गति गर्छ तिनीहरू आएर सेवा गरेको ठाउँमा अन्धकारले ढाकेको कुरा देखायो। अब उनीहरूको स्वभाव हेरेर के गर्ने, गाजललाई लिपस्टिक भरिएको छ। यदि तपाईँले यो मुभी हेरेर तपाईँले मलाई दोस्याउनु भयो भने तपाईँमाथि परमेश्वरले कहीँ पनि तपाईँलाई अनुग्रह गर्नुहुने छैन। तपाईँको जीवनमा चङ्गाइ पनि आउने छैन। तपाईँको जीवन दुःखै दुःखले बित्नेछ। तपाईँले पढ्नुहोस् त्यहाँदेखि यशायाह 66:23-24 मा पढ्नुहोस्, त्यहाँदेखि त्यो वचन चाहिँ तपाईँको जीवनमा पुरा हुन्छ। प्रभु येशूले किन रुवाउँछ तपाईँ? तपाईँको निम्ति क्रुसमा फेरि टाँगिनु बाँकी रह्यो येशू प्रभु। र दोस्रो कोरिन्थी 6:13-14मा के भनेको छ? यदि तिमीहरू अन्धकारमा नै हिँडडुल गर्दछौ भने कसरी तिमीहरू ज्योतिको सन्तान, के भनेको छ त्यहाँनिर? तपाईँ आफै पढ्नुहोस्। र प्रभु येशूले के भन्नुभयो फेरि? लुका 9:62मा, आफ्नो हात हलोमा लगाएर पछाडितिर फर्किने व्यक्ति मेरो योग्यको हुँदैन भनेको छ त्यहाँनिर। पढ्नुहोस् त बाइबलमा। अनि फेरि यता लुका 8:13मा के भनेको छ त? ढुङ्गेनी जमिनमा छरेको चाहिँ त्यो थोरै दिनको लागि विश्वास गर्छ, तर त्यसको परीक्षाको बेलामा त्यो पतन हुन्छ भनेको छ। पतनपछि नरकको आगोमा। अनि तपाईँले अगुवा आमाहरू भएर पनि तपाईँले यस्तै स्वभावमा बसिरहन्छ भने तपाईँले यो वचन पुरा गर्नुहुन्छ। फेरि प्रभु येशूले भन्नुभएको छ, मत्ती 23:15मा पढ्नुहोस् तपाईँले। त्यहाँनिर भनेको छ, एकजनालाई आफ्नो मतमा ल्याउनुलाई तिमीले जमिन चाट्दछौ, जब आएपछि त्यसलाई आफूलाई भन्दा बढ्ता तिमीले नरकको छोरा बनाउँछौ भनेर कराएको छ पुर्खाहरूलाई। र भनेदेखि त्यो वचन पुरा भयो त तपाईँको जीवनमा, यो पास्टर आमाको जीवनमा पुरा भयो। किनकि तपाईँको त्यो लिपस्टिक गाजलले सजिनु छोड्दैन, परमेश्वरको ज्योतिमा छैन, अन्धकारले ढाकिसकेको छ। अनि कोही साधारण विश्वासी स्त्रीहरू आएर विश्वास गर्छ, कहिले कि नलाउने, अनि त्यो स्त्रीले पनि यसो पास्टर आमालाई हेर्छ, लगाइरहेछ, ए उनीहरूले लगाउने, उनीहरू पनि लगाउनु थालिहाल्छ। त्यहाँदेखि तपाईँको हातले पाप गर्न लाउँछ भनेदेखि त्यो हातले काटिदेऊ भनेको छ प्रभु येशूले। मत्ती 18:6-7मा पढ्नुहोस् त तपाईँले। तिम्रो हातले पाप गर्न लाउँछ भने त्यसलाई काटेर ढालिदिए, फ्याँकिदिए भनेर भनेको छ। र दुवै हात लङ्गडो भएर, डुडो भएर जीवन पस्नु तिम्रो निम्ति अति उचित कुरा हो भनेर भनेको छ। त्यो कुरा कि तपाईँको हात काटेर फ्याँक्नुहोस्, त्यो हातले त आँखामा लाउनु लगाएको हो, नभए त खुट्टामा लगाएको त होइन। त भनेदेखि तपाईँले अरूले पनि सिकाउँदै हुनुहुन्छ। त्यो कुराको निम्ति प्रभु येशू दुखित हुनुहुन्छ। त्यो मण्डलीमा, त्यसरी लाउने मण्डलीमा, मैले सेवा गरिरहेको मण्डलीमा त्यो कुरा थियो, लाउने कुरा थियो, सजिरहेको थियो, आराधनामा बस्यो। अनि प्रभु येशू त्यहाँ सङ्गति गर्नु आउँथ्यो, बेला न बेला प्रार्थनामा दर्शनमा देख्थेँ। त भने त्यो कुराहरू भएको त्यो लाउनेहरू चाहिँ गएर आराधनामा बसेपछि त प्रभु येशू चारजना नानीहरू लिएर बाहिर रोडमा घुमेको देख्यो, मैले आराधनामा देखेँ। अनि रोडमा उभिरहेको थियो, आकाशबाट बादल, सेतो बादल आएर ढ्याप्पै ढाक्यो, छक्क उठाएर लगिहालेछ। त्यो बादलसँग उठेर गएछ, त्यहाँदेखि येशू प्रभु त्यहाँ देखिएन। त भनेदेखि अब त्यस्तै येशू प्रभुले दुखित पार्नुहुन्छ भने तपाईँको जीवनमा येशू प्रभुले कसरी काम गर्नुहुने र अनुग्रह गर्नुहुने? त्यस कारणले गर्दा तपाईँको जीवनले प्रभु येशूको लागि महिमित पार्न सक्नुभएको छैन। र तपाईँको आत्मा र हृदय पनि बिच्छी र भुटान, नेपाल, इन्डियातिर चाहिँ यो थियो, के थियो भने मोरङ्गे। मोरङ्गे एउटा झार हुन्छ, त्यो झारलाई छोयो भने एक हप्तासम्म डाबर उठिरहन्छ, पोल्नु छोड्दैन। र भने तपाईँको जीवन र प्राण आत्मा चाहिँ बिच्छी र यो जस्तो भएको छ भने कसरी हुने? मैले एउटा नाम परिवर्तनको लागि नाम भनिदिँदाखेरि पनि मलाई टोक्नुलाई चाहिँ गर्यो, तब पनि मैले त्यसलाई सरी माग्नु पर्यो। त्यो पनि आमा लिडर पो थियो, एउटा प्रिन्सिपल पो बनाएको थियो आमाको लिडर। त भनेदेखि तपाईँको हृदय यस्तै नै हुन्छ भनेदेखि अब के गर्ने त? अब नरक योग्यको त हुन्छ नि। तपाईँ शरीरमा रहन्जेल तपाईँ संसारको हिसाबमा स्वभावमा रहिरहन्छ भने तपाईँको मृत्युपछि त अब नरकमा पक्कै हो। अनि प्रार्थनामा पवित्र आत्माले जो लिपस्टिक गाजलले नसजेको स्त्रीहरूले गरेको प्रार्थना चाहिँ चट चट सुनाउनुहुन्छ, म घुट्नामा रहेर प्रार्थना गरिरहँदाखेरि। तर यो लगाउनेहरूको चाहिँ कहिले पनि त्यो प्रार्थना सुन्नु सकेन। अनि लोग्ने मान्छेले गरेको प्रार्थना सुनिन्छ। त भनेदेखि तपाईँको विचलित पार्दै हुनुहुन्छ। यो चाहिँ अन्धकार चाहिँ मिश्र देशबाट आएको हो। मिश्र देशमा परमेश्वरलाई विश्वास गर्दैन थियो, उनीहरूको अर्कै त्यो माटोको थोक बनाएर सेवा गर्थ्यो। तिनीहरूले केले सजाएको छ? अहिले यहाँ पनि हामी हेर्दछौँ भने क्रिस्चियनदेखि बाहेक त्यो ठुल्ठुलो त्यो घर मन्दिरतिर गएर हेर्दा भने माटोले थोक बनाएको के केले सजेको छ त? अब स्त्रीले पनि के छ त? अब त्यो प्रतिमा हेऱ्यो भने संसारको ईश्वर सेवा गर्ने स्त्रीहरू केले सजिएको छ त? त्यस्तै गाजल लिपस्टिकले सजेको छ। अब त्यो कुरा त ठिकै भएर तपाईँले नेपाल काठमाडौँ लेख्नुहोस्, काठमाडौँ मात्र लेख्नुहोस् त, त्यसैमा देखिहाल्छ लिपस्टिक गाजल लगाएको त आमामामा मस्ती मारिरहेको, पुरा सेक्स गरिरहेको केटाकेटीहरू पुरा त्यो छ त। र पनि तपाईँले एउटा छालापनको लेखेर भनेको हेऱ्यो भने त्यसमा पनि त्यो आउँदछ फेरि। अब पुरा आमामा लिपस्टिक गाजलले मिरिक्क परेर गएर अब के उनीहरू मस्ती मारिरहेछ, केटाकेटी फाइट गरिरहेछ दुईजना मात्रै।
ल भने त्यो कुरा मैले किनभने यस्तो कुरा देख्न थालेपछि जेसुकै होस् भने मैले त्यो ठाडापनको टिभीमा लगाएर हेर्दाखेरि त्यो कुरा देख्यो। त्यो स्वभावको स्त्री भएर चाहिँ के के भएको कुरा देख्दो रहेछ भन्ने कुरा। संसारको मान्छेहरू पनि अन्धकारले ढाकेको छ। विश्वासी जनहरू पनि त्यो गाजल र लिपस्टिक सजिने, नङ पलिस सजिने पनि अन्धकारले ढाकेको छ भने एउटै भयो नि त। प्रभु येशूले किन दुःखित तुल्याउनुहुने तपाईँ? र भने यहाँनिर क्रिस्चियन विश्वासी मण्डलीका सांसारिक ईश्वरको रूपमा भएकाहरू र भएका स्त्रीहरू पुरुषहरूलाई पनि त्यसै बनाए। र भने किनभने यो कुरा एउटा छ, दियाबलस आएर पहिला स्त्रीलाई खानु लगायो, परमेश्वरले नखाऊ भनेको कुरो स्त्रीलाई खानु लगायो, अनि स्त्रीले लगेर पुरुषलाई दियो, पुरुषले खाइदियो, अनि दुवैजना पापमा गिर्यो। यहाँ स्त्रीले त्यो कुरो लगाइदिन्छ, त्यो स्वभावमा छ, त्यसलाई अन्धकारले ढाक्छ, अनि उसँगै बस्ने खाने सुत्ने पुरुष पनि त अन्धकारले ढाक्यो नि त त्यहाँनिर। अनि यी यस्तो स्वभाव देखाएको छ, यस्तै डल्लै कालो अन्धकारले ढाकेको देखाउँछ। र अनि फेरि अर्को भागमा यो गाजल लिपस्टिकले सजिएको स्त्री फेरि एउटा चुडेल जस्तो देखायो। चुडेल यहाँनिर देख्दै हुनुहुन्छ, यहाँ खाली छ अलिकति, यहाँनिर जोडेको छैन, यो खाली छ नि, यो चुडेलको भाग हो यो। त भने लिपस्टिक गाजल नङ पलिस लाउने चाहिँ एक दिन एउटा छोरीलाई मलाई देखाउनु भयो, एउटा फाल्टै ठाउँमा लगेर देखायो, त्यो ठाउँमा रहेछ चुडेलहरू बसेको ठाउँ रहेछ त्यहाँ, त्यहाँ लगेर देखायो मलाई। त्यो छोरी त त्यहाँ हाम्रै मण्डलीमा सेवा गर्ने छोरी त्यहाँ पो उभिरहेछ, होइन यो छोरी त यहाँबाट रहेछ त भन्यो भन्दा थियो, त्यो बहिनी त ल चुडेल भइगयो त। फेरि पछाडि उसको ढाड त बङ्गै यसो दुलो परेको थियो, दुलो परेको देखायो, त्यतिकै त्यो स्यापै स्याप्लाको भएर सुकेर गयो त्यहाँदेखि। ल तपाईँको जीवनमा परमेश्वरले चाहनुभएको छ लोग्ने मान्छेको स्वभाव जस्तो छ त्यस्तै स्वभाव चाहेको छ र परमेश्वरको महिमा तपाईँको जीवनमा उदाउनु हुनेछ, येशू प्रभुको महिमा। र तपाईँको जीवन चाहिँ जहिले तहिले गाजल लिपस्टिकले सजिरह्यो भने अब यो बुढाले त पत्याइसक्यो त, तपाईँको नानी दुई तिनजना बस्यो, अझै कुन चाहिँ बुढासँग जाने हो त फेरि? मेरो भाइले भन्ने गर्थ्यो कि मैले त पत्याएर ल्याएर तिनजना नानी भइसक्यो, यो बुढी त फेरि अर्कोसँग जाने रहेछ, हेर सजिएको यति साह्रो गाजल लिपस्टिक लगाएर, यसलाई म विश्वास लाग्दैन योसँग, यो अर्कोसँग लाग्दै होला भन्ने कुरा गर्थ्यो। र भने त्यो सांसारिक मान्छे पनि केटाकेटी पनि त्यसरी लसफस भइरहेको ठाउँमा त्यो गाजल लिपस्टिक लगाएर सजिएको कुरा देखाएको थियो, देखेको थियो टिभीमा। र भनेदेखि तपाईँले पनि हेर्नुहोस्, तपाईँको आफ्नै स्त्री के अरे ईश्वर पहिला छोडेर आएको स्त्रीलाई के अरे ईश्वरलाई हेर्नुहोस् त, टिभीमा तपाईँको मोबाइलमा टक्क लेख्नुहोस् त, युट्युबमा त्यो सबै ईश्वरको नाम लेख्दा पट्टाफट आउँछ। मैले एकचोटि लेखेर हेरेको त आउँदछ सबै। र पनि तपाईँको मोबाइलमा आइहाल्छ, त्यसलाई हेर्नुहोस्, त्यसलाई सेवा गर्ने स्त्रीहरू कस्तो छ अनि तपाईँको त्यो स्वभाव कस्तो छ, अनि त्यो जाँच्नुहोस्। अनि प्रभु येशूलाई भन्नुहोस्, प्रभु येशू मलाई किन परिवर्तन नगरेको भनेर भन्नुहोस् त्यहाँदेखि। अनि त्यहाँदेखि यो चुडेलको भाग भयो। अब फेरि अब स्त्रीहरू पनि चुडेल जस्तै भएका यी यो मुनिको भागमा यहाँ देखायो फेरि यो डल्लै ए यहाँ चाहिँ पवित्र विवाहको भएको। अब पवित्र विवाह भनेको कुरा चाहिँ कसरी आयो त विशेष मण्डलीमा? अब इजरायलीहरू मिश्रबाट फर्काएर ल्याउँदाखेरि के भएको थियो? बाछाको के भयो, सुनको बाछाको के बनाएर उनीहरू मसीमा रहेको थियो, मोशा अगमवक्ता 10 आज्ञा लेखेर आउँदाखेरि त्यो कुराहरू यो भयो। अनि यहाँनिर छ यूहन्ना 3:19, मानिसहरूले अन्धकारलाई बरु ज्योतिभन्दा अन्धकारलाई रुचाए है, किनभने यहाँनिर भनेको छ फेरि यूहन्ना 12:36 येशू प्रभुले भन्छ म ज्योति भएर आएको छु संसारमा, तपाईँले ज्योतिलाई जान्नुपर्ने थिएन, किन अन्धकारलाई ढाक्नु? र यहाँनिर यो भागमा चाहिँ यो अन्धकार यसरी नै ढाकियो, किनभने पवित्र विवाह गर्दाखेरि चाहिँ त्यो बाछा सुनको बाछा बनाएको जस्तै गरेर त्यो दिन चाहिँ त्यो मेकअप र यो अर्को सजिन्छ। लुगा त लाओस् नलाओस्, नाङ्गै भयो भने कोही बात छैन होला, तर गाजललाई लिपस्टिक लगाएको ठाउँमा चाहिँ त्यो सेवा गरिरहेको ठाउँ के अरे दुलहाहरू आएको ठाउँमा चाहिँ के भने अन्धकारले ढाकेको देखायो। अनि अन्धकारले ढाक्दाखेरि म चाहिँ उपवास बसेर जानुपर्ने भयो त्यो विवाह खानु त। ल गएर विवाह उपवास बसेर गएपछि के खानु त, गएर यसो के के दिनुपर्ने दिइराख्यो, फर्केर आयो। त्यो गर्नुपर्ने कुराहरू भयो। तपाईँको विवाहमा, पवित्र विवाहमा यदि तपाईँको छोराछोरी विवाह गर्दैछ भने अगाडि दिनै देखाइहाल्छ परमेश्वरको आत्माले। मलाई त देखाउनु भयो, 4-5 पल्ट देखाउनु भयो त्यो विवाह कस्तो हुँदैछ भन्ने कुराहरू। र भने तपाईँको छोराछोरी विवाह हुनेछ भने अगाडि चाहिँ परमेश्वरले देखाउनुहुन्छ कि यस किसिमको हुँदैछ तिमीहरूको विवाह चाहिँ भनेर देखाउनुहुन्छ परमेश्वरको आत्मालाई, येशू प्रभुको आत्मालाई। त भने तपाईँ शरीरमा मात्रै विवाह गरेर तपाईँ शैलीमा मात्रै खुसी मनाउँछौँ अनि खान्छौँ पिउँछौँ, विवाह भयो पवित्र भन्छौँ र परमेश्वरको आत्मा चाहिँ दुखित छ, प्रभु येशूको आत्मा दुखित छ, उहाँले देख्नु सक्नुभएको छैन, अन्धकारले ढाकेको छ भनेदेखि कसरी उहाँको महिमा उदाउने त भनेदेखि तपाईँले पवित्र विवाह गर्दा पनि गाजल लिपस्टिक लगाएर चाहिँ सजिनु हुँदैन। जब त्यो सजिनु छ नि तपाईँ त्यो सांसारिक मान्छेहरूले जहाँ उनीहरूले ईश्वरको सेवा गरिरहेछ त्यो कुरालाई हेर्नुहोस् पहिला, आफ्नो युट्युबमा लेख्नुहोस्। अब के के नाम भन्न सक्दिनँ, त्यो नामहरू लेख्नुहोस्, तपाईँले छोडेर आएको ईश्वरको नाम, अनि टिभीमा युट्युबमा पट्टापट्टि आउँछ, त्यो हेर्नुहोस् अनि त्यहाँदेखि सजाउनुहोस्। प्रभु येशूको वचनलाई हेर्नुहोस्, ज्योतिको विषयमा हेर्नुहोस्, यूहन्ना 3:19, 12:36 हेर्नुहोस्, ज्योति र उज्यालो के छ त्यो हेर्नुहोस्, अनि तपाईँले जान्नुहुनेछ। र भने अहिलेको पवित्र विवाहहरू सबै शैतानको योजनामा मात्रै भइरहेछ, किनकि अन्धकारले ढाकेको छ। जहाँ अन्धकार छ त्यहाँ भूत प्रेत मात्रै भएको देखाइरहेछ। अनि भूत प्रेत देखाउने र खेदाउने सबै प्रभु येशू नै हुनुहुन्छ, फेरि उहाँले देखाउनुहुन्छ सबै कुरो। न होइन भने तपाईँले यो कुरो पनि हेर्नुहोस्, तपाईँले नेपाली क्रिस्चियन टेस्टिमोनी लेख्नुहोस् अनि त्यहाँनिर टेस्टिमोनी बबिता राई तामाङ लेख्नुहोस् त, त्यहाँ बबिताले भनेको छ सबै विश्वासीहरू त अन्धकारमा गइरहेको छ अरे, अन्धकारमा गइरहेको छ अरे। होइन प्रभु येशू, यो के मान्छेहरू विश्वासीहरू किन अन्धकारमा गएको छ भने तैँले त आज मात्रै देख्दछ, म त सधैँ देख्छु भनेर भनेको छ अरे। कति रुवाईको कुराहरू त्यहाँ सुनियो त, रुन्चे स्वरले भनिरहेको थियो, प्रभु येशू भनिरहेको छ। त म पनि त्यो कुरा सुनेर म पनि अति तडपेँ, रुएँ म पनि, कि मैले पनि त्यस्तै देखिरहेको छु, त्यो दर्शनहरू मिल्यो। अनि त्यसले गर्दाखेरि मैले त्यहाँ योभन्दा अगाडिको 3-4 भागमा त्यहाँ हेर्नुहोस्, त्यहाँ स्वर्ग र नर्कको कुरा जम्मा 108 16 जनाले देखेको त्यहाँ लगाएको छौँ, तपाईँले हेर्नुहुनेछ। र भनेदेखि अब हेर्नु, सिद्ध स्त्री क्रिस्चियन विश्वासीमा सिधा स्त्री सिधा पुरुष, त्यो मेकअपले नभएको मान्छे यस्तै देखिन्छ। फेरि यहाँ यो हेर्दै हुनुहुन्छ, यो त अब मैले डटपेनले कोरेको होला, यो कालो भयो र यो बिचमा सेतो छ नि, सेतो यस्तै सादा देखिन्छ, जस्तै भनौँ लोग्ने मान्छे जस्तो सादा छ नि, केही नलगाएको हो, यस्तै देखिनु चाहेको छ परमेश्वरको आत्माले चाहिँ। र त्यो विषयमा म धेरै तडपिँदाखेरि परमेश्वरको आत्माले मलाई देखाउनु भयो, त्यो स्त्रीहरू मण्डलीको अगुवा आमाहरू, पास्टर आमाहरू अन्धकारले ढाकेको देखायो। अनि सिधा लगेर बुद्धिस्ट घरानाको स्त्री देखायो, बजारमा थियो सौदा दिने बेच्ने, त्यो स्त्रीले देखायो थपक्कै फेरि। अनि त्यो स्त्रीको आउने आइतबार गएँ, त्यसको स्वभाव कस्तो फेरि लाउँछ लाउँदैन भनेर गएर हेर्दाखेरि ल उसले गाजल लिपस्टिक केही पनि लागेको छैन रहेछ, एकदम सादा। र भने हो यस्तो होस् मेरो सेवाग्नेहरू चाहिँ भनेर देखाउनु भएको अर्थलाई बुझ्नुपर्छ हामीले देखाइमा। र भने जसरी अन्धकारमा ढाक्यो त्यसो उसको स्वभाव हेर्नु, गाजल लिपस्टिक भरिरहेको छ। अरे के भएको, जब चर्चमा जान्छ नि तब त्यो गाजल लिपस्टिकले भरिएर जान्छ अगुवा आमाहरू। के परमेश्वरले तपाईँले मेकअप देखाउनु पर्नेछ, राम्ररी देखाउनु छ? परमेश्वरको सेवामा जाँदाखेरि त एक महिना ननुहाइकन जाँदा पनि।